एकपल्टलाई गल्ती भयो लगेर हैन, अब घरमा जाने एकपल्टको लागि अनि बाहिरै जाने दुवैजना,
घरमा केही छैन
भन्नु भन्नु।
गाउँै छोडेर हिँड्ने, अन्त ठाउँ गएर खाने हैन। त्योभन्दा उफ्रो त माफ दिनु भएन भने म योभन्दा केही पनि भन्नु सक्दिनँ। ल
दुई हात जोडेर माफी म माग्दछु।
भन्दा के छ, यति माया गर्ने बुढालाई नछोड है,
सम्झाएको त मैले उसलाई के भने सिधै उसको अगाडि खुट्टा
यति बुढो माया गर्ने बुढालाई नछोड है त। हेर बुहिनी, त्यहाँ मेरो बुहिनी होस्, तँलाई म माया गर्छु, तेरो बुढी जति माया गर्छु म पनि तेरो, तँलाई पैसा चाहियो भने पैसा पनि दिन्छु म, अझ बाख्रा बस्ती के पाल्छेस् थपी पनि दिन्छु म, अझ हामी दुईजना छिमेकी गरी खाउँ भनेर भन्दाखेरि हेट तेरी क्या हो, यस्तो कहाँ हुनसक्छ भने तैँले तर कसैको कुरा फेल खाएनस्, त्यो मरेको त्यो लफङ्गाको कुरा फेल खाइस्।
मैले नपालेर नगरेर मैले के गरेर बसेको थिएँ त, गरेर मैले के गरेर बसेको थिएँ त नपालेर कुरा खाएन।
नगर्ने
होइन।
इटहरीकै सबैभन्दा सस्तो, गुणस्तरीय र भरपर्दो फर्निचरको खोजीमा हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्। Online sofa centre, Itahari Halgana Chowk. Phone number 9813870496।
भोलिको दिनमा हेर त, एउटा औँलाले तँलाई देखाएँ नि, तिनवटा औँलाले मलाई हेर्दैछ यहाँ हेर। गल्ती कसको हुन्छ? मेरो पनि हुन्छ, तर तँलाई एउटा औँला मात्रै देखाएँ, तर यहाँ मेरो हेरी औँलो छ, औँलो ठडाउनु नभन्छ नि मान्छेले, एउटा औँलाले त मलाई हेर्दैछ, तिनवटा औँलाले त तँलाई हेर्दैछ भनेर भन्छन् नि।
गल्ती मेरै भयो, तपाईँको अहिले कहिले पनि गल्ती नहोस् त्यति नै हो।
हो, औँलो ठडाउनु पनि मेरो
गल्ती कहिले पनि तपाईँले गर्नुहुन्न, गल्ती
तर बहिनी यहाँ सुन्नु न,
गल्ती हुन्छ, बुझिस् नि?
मेन गल्ती मैले गरेँ।
यहाँ सुन्नु न, यस्तो हाम्रो देखाइमा है, भित्र तपाईँको रहस्य भित्र अब मान्छेको मन मुटुमा त छिरेर हेर्न सकिँदैन, बुझ्न सकिँदैन।
ज्याकेट हो
तर हाम्रो हेराइबाट चाहिँ तपाईँको श्रीमान एकदमै सोझो छ, यस्तो श्रीमान पाउनु पनि हुन्न होइन। र तपाईँको श्रीमानले तपाईँ भागिसकेपछि बिरह चलेर होइन, हुन्छ नि मान्छेमा बिरह चलेर तपाईँको यादमा तडपी तडपी चाहिँ गाना गाएको थियो। त्यो गाना सुन्नुभएको थियो कि थिएन?
मैले त्यो गाना सुनिनँ पनि, घरबाट निक्लेर हिँड भनेपछि मात्रै मैले
सुनेको
सुन्नुभएको थिएन अरे। त्यो गाना सुनाइदिनु, एउटा गाना सुनाइदिनु, सुनाइदिनु,
त्यो गाना सुनेको छुइनँ पनि।
होइन, मैले गीत गाउँदै बस्थेँ नि त हजुर।
होइन सुनाइदिनु फेरि पनि, होइन फेरि पनि एकचोटि सुनाइदिनु, सुनाइदिनु, एकचोटि एकचोटि सुन्नु भएन क्या?
होइन नसुनाउनु, अहिले सुनाएर के गर्नु, जे हुनु भयो त्यो हाल। होइन होइन होइन, गाना गाउने काम नगर्नु हेर्नु सर, होइन।
ल गाइदिनु त एउटा, होइन एकचोटि
अब जे हुनु भइहाल्यो, मान्छे भेट्टाएँ म त्यतिमै खुसी होइन। अब अस्ति त अब किनभने म पीडितमा थिएँ, मेरो बुढी हेर्न पाइनँ भनेर त्यो अवस्थामा चाहिँ मैले खुसी नै छु सकेसम्म।
खुसीको यहाँ सुन्नु
भोलिको दिनमा गएर के छ भने मेरो विचार के छ भने कहाँ गएर मार्छ कि वा कहाँ गएर काट्छ कि के थाहा लफङ्गाको।
भएन हौ, यो उता लानु न।
मेरो साथमा एकखेप आएर चाहिँ मैले मालामाथीलाई, मेरो मालामाथीको हातदेखि मैले लगेको हो नि त, मैले त जिम्मा दिएर मालामाथीको हातबाट उसले त लगेको होइन नि त। मैले गाना गर्दाखेरिमा म मालामाथीलाई जिम्मा दिन्छु भनेर मैले त्यो सूचना गराएर तपाईँहरूलाई खबर गरेको हो हजुर। नभए मैले त्यत्तिकै लिएर स्वीकार राख्छु भन्ने हिसाबले होइन। मालामाथीलाई टक्क हातमा मारिसकेपछि मालामाथीले के जवाब दिनुहुन्छ, कस्तो जवाब दिनुहुन्छ, छोरीको गल्ती छ कि ज्वाइँको गल्ती छ भन्ने कुराहरू सबै कुराहरू निस्किन्छ नि त हजुर। त्यस कारणले गर्दाखेरि मात्रै मैले गाना गाएँ होला, पीडितको दुःख भोगेँ होला।
होइन, अब माइतीले त के भन्नुहुन्छ, स्वयं बहिनी आएर नै माफी माग्दै हुनुहुन्छ त तपाईँसँग,
यो माफी असम्भव हो नि त हजुर, असम्भव हो,
माफी दिनै सक्नुहुन्न?
सक्दिनँ। मेरो घर परिवारै खुसी हुनुहुन्न होला त। अब घर परिवारको लागि यसलाई लिउँ त, यो बा भोलि फुत्त गएर गएर भने मलाई दाईहरूले मलाई खतम पारिहाल्नुहुन्छ। अनि चाहिँ यसलाई म घर घरी खाएर बस्छु भन्ने कि फेरि ग्यारेन्टी पनि भएन। अब हेर्नु, यति धेरै विश्वास गरेको बुढीले 7 दिनसम्म अर्कालाई ओछ्यान दिँदाखेरि र आफ्नो ओछ्यान उठेर जाँदाखेरिको पीडा मैले पनि त भोगेँ नि हजुर, मैले पनि भोगेँ नि।
तपाईँले केमा चाहिँ तपाईँले चित्त नबुझेको, केमा चाहिँ यस्तो?
मेरो ओछ्यान गर्दाखेरि मलाई पनि चित्त बुझेन नि।
तपाईँको श्रीमान हेर्नु त ह्यान्डसममा ह्यान्डसम छ, तपाईँलाई अब घरमा खर्च पनि दिइरहेको छ।
मेरो समस्या केही होइन, श्रीमानले खालि अर्कालाई मात्रै देखाउने, खालि अर्कालाई देखाउने।
अर्कालाई होइन, अर्कालाई होइन,
यो मान्छे त 2 वर्ष अगाडि कसलाई देखाउनुहुन्थ्यो थाहा छ?
राम्रो शब्द हो, राम्रो शब्द हो।
हो, हेर्नु यहाँनिर छरछिमेकी सबैभन्दा ठुलो भनेको छरछिमेकी हो होइन।
मेरो बानी खतम रहेछ, मेरो गल्ती छ, तैँले देखाइस् भनिस् ठिक छ, तर त्यो गल्ती भोलि गएर मसँग बसेस् त नि, त्यो गल्ती फेरि म दोहोऱ्याएर तँलाई त्यसै भन्छु, किन भन्दिनँ? तैँले बिउरा देखाइस् भन्दा मलाई भन्न बाध्यता हुन्छु, फेरि त त्यहीसँग जान्छेस्, म त मर्ने भयो त लास्टमा त।
यहाँ सुन्नु सर, सुन्नु न, त्यो गाना सुन्नु भएन, एउटा गाना चाहिँ प्लिज गाइदिनुहोस्, एउटा गाइदिनुहोस्
होइन सर, गाना चाहिँ मलाई अहिले चाहिँ म गाना गाउँदिनँ हेर्नु सर, होइन। बरु लास्टमा चाहिँ बरु गाइउँला, नभए अहिले चाहिँ यो कुराहरू अझै पनि धेरै लामो छन्, धेरै समय छ, बेहुलो आइपुग्न बाँकी छ, बेहुलोलाई कस्तो सजाय हुन्छ के हुन्छ, अब सबै कुराको टाइममा छ।
भने चाहिँ याद हो, होइन सुन्नु भएन अरे होइन गाना। र अब एकछिन हल्ला नगर्ने। अब बहिनी अब के गर्नु, अब यहाँ सुन्नु, यहाँ सुन्नु न, अब तपाईँ श्रीमानले त अब माफ दिन अलिक गाह्रो गाह्रै छ भन्दै हुनुहुन्छ।
उहाँलाई गायक बनाउनु खोजिरहेको छु, तपाईँहरू गानै
अब के तपाईँको मनको भावनाहरू पनि पोख्नु
एउटा एउटा मान्छेको
श्रीमानलाई भन्नु न, अब कसरी के भन्नुहुन्छ?
अब मैले श्रीमानलाई के भन्ने भन्दाखेरि लाग्दैन होइन।
अलिक ठुलो स्वरले बोल्नु न, सुनिँदैन। अलिक ठुलो स्वरले भन्नु न।
अब उसले भन्नुहुँदैछ त तँलाई म स्वीकार्दिनँ भनेपछि होइन, अब के गर्ने त मैले?
के गर्ने तपाईँहरूले, के गर्ने भन्नु तपाईँको इच्छा, तपाईँको मनबाट भन्नुहोस् न, भन्नुहोस् के अब भइसक्यो, अब हुनु गल्ती भइहाल्यो होइन, नहुनु गल्ती भइहाल्यो, अब भनिदिनुहोस् त तपाईँको मनबाट चाहिँ के चाहनुहुन्छ? अब
अब त्यहीसँग जाने अन्तिमको अवस्थामा त्यहीसँग। अब मैले एकपल्टको लागि सम्झाएँ होइन, माफ मागेँ होइन, तर मलाई माफी दिनुहुन्न।
कसरी फेरि भान्जैसँग जानुहुन्छ तपाईँ भन्नु त,
हो चिताएर गएपछि जानु परेन हजुर।
भन्नु त ल।
उसको पनि जिन्दगी विपद त मेरो पनि जिन्दगी विपद त भएन त हजुर।
तपाईँको भान्जा पो त त्यो त, भान्जा हो नि होइन? कि आशिकले आशिकै बनायो तपाईँलाई?
हजुर भान्जै हो।
ढ्याङ्ग्रे रहेछ नाम त, तपाईँको लागि चाहिँ आशिक रहेछ होइन? ढ्याङ्ग्रे रहेछ नि त नाम त, कि कसो ढ्याङ्ग्रे होइन नाम?
हजुर ढ्याङ्ग्रे पनि हो, आशिक पनि हो,
उहाँले त ढ्याङ्ग्रे भन्नु भएन, आशिक भन्नुभयो। कि
आशिक पनि हो, ढ्याङ्ग्रे पनि हो।
आशिकै बनाए जस्तो छ तपाईँलाई। र अब भन्नुहोस् श्रीमानलाई, अब तपाईँको के कसो कुरा गर्नुहोस् तपाईँले, श्रीमान श्रीमती कुरा गर्नुहोस्, भन्नु न तपाईँले, कुरा राख्नु न श्रीमानलाई।
भन्नु त भन्नु।
अब भन्नुहोस् त तपाईँको श्रीमानलाई, भन्दै हुन्छ, सुन्नु मजाले।
के छ विचार?
तपाईँ
मेरो त केही छैन विचार, तँ त्यहीसँग गरी खानु, मैले भन्दा खुसी राखोस् तँलाई, मेरै आँखा अगाडि राखोस्, टाढा नलागोस् होइन, तैँले खुसी देखेर लगेको छिस् हजुर।
रिस उठ्छ होला तपाईँलाई, एकै ठाउँमा राख्नुहुन्छ, तपाईँको आँखा अगाडि राख्यो भन्दा तपाईँ जलिहाल्नुहुन्छ होला।
त्यस्तो हुँदैन। त्यसले बाहिर अलिकति बाहिर लगेर त्यसलाई पाल्न सक्दैन भने घरमा हो के आमाको राडी भत्ता आउँछ त्यो खाना गएकी हो के, यो के सोच्नुहुन्छ तपाईँहरूले? जेसुकै होस् त, तर दुःख गरोस् त्यहीँ भन्न खोजेको मैले, दुःख गरोस् त त्यहीँ नै, टाढा नजाओस्,
पालोस् कि नपालोस् लगेपछि सक्यो नि।
माया पनि गर्नु।
टाढा नजाओस्, त्यहीँ जाओस्।
भन्नुहोस् श्रीमानलाई भन्नु।
तर म यो स्वीकार्न असम्भव छ मेरो। म किनकि जति रुनु जति भौतरिनु, तपाईँहरू माझ आएर जति दुनियाँ सारा दुनियाँले
अब तपाईँले गल्ती गरेको महसुस गर्नुहोस्।
गल्ती त मैले भने बेलुका पनि
हेर्नुभयो, यो खासै मेरो राम्रो भलाइको लागि होइन।
मलाई भन्नु होइन, उहाँलाई। मैले भनेर के, मैले सुनेर के गर्नु? बात मार्नुहोस्, गफ गर्नुहोस् दुईजना। पहिला कसरी लभ परेको थियो त्यो कुराहरू पनि निकाल्नुहोस्।
4 वर्ष धारा बिहा गरेकोलाई मैले कस्तो कुरो गर्नुहुन्छ?
बाबा के गर्ने अब?
4 वर्ष कुर्नु पनि सानो कुरा होइन हजुर। त्यति धेरै माया गरेर लिएको बुढी,
4 वर्षको माया प्रीतिलाई तपाईँले कति क्षणमै कति मिनटमै तपाईँले त्यो माया प्रीतिलाई तिर हानेर जानुभयो, हो कि भन्नु त?
साथीहरूलाई भेट्न जाउँ भन्दाखेरि साथी पनि झनै लडेर मरेछ भिरदेखि, डङ उता नपर लडो हतार गएर उठाएर लगेर, त्यस्तो हुँदै भिरकोबाट गएको मान्छे। माया मलाई पनि थियो नि, ममता थियो नि। बुवा मम्मी भन्नुहुन्थ्यो खोला एउटा ठुलो खोला तर्थ्यो, तर त्यो खोला बढ्छ छोरा नजान भन्दाखेरि पनि म आमा बाउ यतिको म चाहिँ पानी अकाशदेखि पर्दा पर्दै यो पानीको भेला आउँदा आउँदै म त्यो खोला काटिसक्छु भनेर म बाबा मलाई वचन दिएर हिँड्थेँ।
हेर्नु त,
म बिहानभरि जोतेर दिउँसो हिँड्थेँ, म 2 बजे पुग्थेँ त्यो ठाउँमा म हिँडेको रनिङमा।
तपाईँकै अगाडि
तर कुन अवस्थामा पुगेँ होला, के भयो होला, दुःख त मलाई पनि छ नि। तर दुःख पाए अनुसार मेरो जिन्दगी कटोस् योसँग भनेर सोचेको थिएँ क्या हजुर। तर त्यो मेरो सफल भएन,
कस्तो माया गरेको छ तपाईँलाई, हेर्नुहोस् त।
सफल भएन क्या यो कुरा।
तपाईँको त एउटा फिल्मै हो बनेको रहेछ त तपाईँको पहिलाको होइन, पहिलाको चाहिँ माया प्रीतिको कुरा कोट्याउँदै लाँदाखेरि त तपाईँहरूको त एउटा लभ स्टोरी फिल्मै पो बन्ने रहेछ। उहाँले इतिहास बन्ने रहेछ, फिल्मै बन्ने रहेछ, एउटा कहानीमूलक। तपाईँहरूको यो फिल्म बनायो भने त धुरु धुरु मान्छे रुने रहेछ। यस्तो पहाडको बाटो चिप्लिँदै होइन होइन, भिर भिर त्यस्तो केही नमानिकन त्यो हिँडेको भनेर अहिले भनिदिनुहुन्छ, हो त?
हजुर हो,
त्यो थाहा भएन मलाई।
खोलाबाट त्यस्तै छ, खोला खोला मात्रै हजुर। यसरी खोला बढेर यत्रो भेला आयो भने पनि नि यहाँदेखिको पर यसरी उफ्रेर उफ्रेर जान्थेँ कि मेरो खुट्टाको मेरो ज्यानकै माया नगरिकन। मलाई एक झल्को उयो उहाँकै माया एक झल्को देख्नुहुन्छ नि त मलाई।
उहाँकै मायाले
तर बुवा मम्मी यहीँ हुनुहुन्छ, उहाँ मेरो बुवा मम्मी हेर्नुहोस् यहीँ हुनुहुन्छ।
यो हो नि त माया प्रीति भनेको। हजुर,
त्यस्तोमा पनि म जान्थेँ कि बुवा मम्मीले नजान नजा छोरा भन्दा भन्दा बिहानभरि जोत्थेँ है, बिहानभरि जोत्थेँ। कति बेला 10-11 बजे कति बेला के मोड भयो भने यो ठाउँमा जान्छु भने बुवा मम्मीले उठालो गर्नुपर्छ भन्दाखेरि पनि म कुदेर जान्थेँ क्या त्यो ठाउँमा।
के भनेर आउनुहुन्थ्यो?
हजुर
केटी भेट्न जान्छु भनेर आउनुहुन्थ्यो?
केटी भए त नभन्थेँ, बुवा मम्मीले कसो भने लाज हुन्छ, यसो जान्छु चाहिँ भन्थेँ, फलाना ठाउँमा सानैमा मामालाई जान्छु भनेर जान्थेँ।
तपाईँलाई यस्तो रहेछ, तपाईँलाई चाहिँ उहाँले चुम्बक चाहिँ तानेको रहेछ होइन त्यतिखेर,
हजुर तानेको हो, किनकि अलिक सानै पनि थियो, म पनि सानै थिएँ, बुद्धि थिएन।
र अहिलेसम्म सत्यतामै बस्नुभएको छ उहाँकै माया, तर किन बिचमा आएर तपाईँले त्यो सत्यलाई चाहिँ असत्य बनाइदिनु भयो त?
हजुर सत्यतामै बसेको म।
भन्नुहोस्। फेरि पनि त अब धोका दिनुहुन्छ होला, धोका दिने मान्छे त बार बार धोका दिन्छ। धोका दिनुहुन्छ फेरि?
र उसले स्वीकार्नुहुन्न भने अब मैले पनि त गरेर खाने, मेरो गरेर खाने मैले पनि बाटो हेर्नुपर्छ होइन, तरिकाले खानुपर्छ होइन।
ल भन्नु न त, तपाईँ कुरा गर्नु न, तपाईँहरू दुईजना श्रीमान श्रीमती यहीँ हुनुहुन्छ, कुरा गरौँ न। उहाँलाई भन्नुहोस्, उहाँलाई हेरेर भन्नुहोस्, मलाई होइन, मैले सुनेर के गर्नु।
होइन मैले
अब यस्तै हो होइन, दुःख सुख यो जुनीमा त हामीले जुनी काट्न सकेन, अर्को जुनीमा बच्चैदेखि जन्मिउँला, सँगसँगै जाउँला, बुढेसकालसम्म 6 जुनी 7 जुनी बाँचिन्छ भने एक जुनीमा त तँसँग गरी खान सकिनँ, 6 जुनी चाहिँ तर म गरी खाउँला।
वाह वाह,
हेर मेरो पहिलो बुढी होस्, मैले मेरो किनभने पहिलो प्रेम होस् त म मान्छु गन्छु, तर अर्को जुनीमा चाहिँ हामी सँगै मरेर त सधैँ त मान्छे बाँचिँदैन, मरेर त हामी माटोभित्र पस्नै पर्छ। त्यो बेलाको अवस्थामा चाहिँ हामी एकै ठाउँ हौँला, 6 जुनी सँगै काटौँला, 7 जुनी त काट्न सकेन। 7 जुनीको माया कस्तो, 7 जुनीको बिचको माया कस्तो हुँदो रहेछ र 6 जुनी बिच पछाडि कस्तो माया प्रेम हुँदो रहेछ हामी हेर्दै जाउँला, बस्दै जाउँला। छोरा छ हाम्रो, छोरालाई राम्रै गरौँला, त्यही मेरो त भनाइ त त्यही हो मेरो।
उहाँले अर्को जुनीको कुरा गर्नुभयो, तपाईँले यो जुनीको कुरा गर्नु
अर्को जुनीको कुरा गरौँ, त्यो जुनीमा त असम्भव छ नि त।
होइन, तपाईँले यो जुनीको कुरा गर्नु, उहाँले अर्को जुनीको कुरा गर्नु भने तपाईँले यो जुनीको कुरा गर्नुहोस् श्रीमानसँग प्रत्यक्ष, श्रीमानलाई हेरेर भन्नुहोस्, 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 हामीसँग समय छैन।
अब उसले छोड्नुहुन्छ भने म पनि त्यही चाहन्छु होइन, गरेर खा आफै।
छोड्नुहुन्छ भने होइन, छोड्नुहुन्छ हुन्न, तपाईँको बोलीमा तपाईँको भर पर्छ होइन, तपाईँको मायामा भर पर्छ। भन्नुहोस् तपाईँको श्रीमानले अहिले प्रत्यक्ष
अब उसले मलाई मायै गर्दैन त, कसरी भन्न सकोस् त? यति यसले मलाई माया गर्थ्यो भने त हिजो मेरो आउनु बित्तिकै म यहाँ यो बसिरहेको थिएँ, त्यहाँ म आउनु बित्तिकै मलाई यसरी अँगालो हाल्थ्यो होला, मेरो खुट्टा ढोक्थ्यो होला नि यसले।
भन्नै सक्दैन,
किन त्यो गर्न चाहेन यसले? मलाई हेरेर एक थोपो आँसु पनि झारेन मलाई हिजो।
अँगालिएन।
म कति रोएँ, म कति पीडित परेँ होला।
रुइदिनु श्रीमानको अगाडि, रुइदिनु, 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 उहाँ रुइदिनु,
मैले पछ्याएर जानुपर्छ, ऊ आउन सक्थ्यो नि मेरो माया भइदिएको भए, माया प्रेमै हुन्थ्यो भए, किन अहिले यस्तो भयो?
त्यही रहेछ मलाई चाहिएको माया, रुइदिनुहोस्,
तपाईँले चाहिँ आउनु
सक्नुहुन्न,
मैले हिजो
मैले सल्लाहले सोधेको, यसरी यसरी समाउँदै मैले सोधेको, मेरो बुढी आए त हो, म छुन पाउँछु, अरूले भन्नुभयो नछु पनि भन्नुभयो, तर म छुन्छु, आजसम्म मेरै बुढी छ भनेर भन्ने कुरा मैले राखेको हो, नराखेको कुरा होइन।
रुइदिनुहोस् अहिले, त्यही रहेछ चाहिएको, रुइदिनुहोस्, अगाडि रुइदिनुहोस् श्रीमानको छेउमा, कि मिल्दैन भन्नुहोस् त, भन्नु न,
मैले नि गरिब दुखीको मुख पनि हेरेँ, म पनि गरिबकै हातबाट हुर्केको मान्छे हो। गरिब दुखीको मन पनि हेरेँ, धनी मनी मान्छेलाई मेरो मुखले खुसी बनाएर हिँडेँ, गरिब दुखी मान्छेलाई दिएर पनि बसेँ होला, नदिकन पनि बसेँ होला। मेरो मन त्यस्तो थियो, तर तैँले एकदमै अधुरो बनाइस्। यसो सारा दुनियाँलाई मान्छे भेला गरेर यस्तो प्रस्ताव राख्दाखेरि मलाई पनि धेरै नमिठो लाग्यो। केही छैन, अब हेर्दै जाउँ, तर यो जुनीमा चाहिँ हाम्रो घरबार हुँदैन। अब मैले भएको एकल गोरु पनि बेचिदिइहालेँ। गोरु भनेको बाउ र गोरु भनेको एउटै हो। मेरो बाउ बेचेको मैले, नबेचेको होइन। के कारणले बेचेँ? बुढीले अर्को आफ्नो घरमा हेर्ने बुढी त अर्काले लगिदिन्छ भने त्यो म के गर्नु? तनाव त मलाई उल्टै छ। अब त्यो गोरु हेरेर बस्ने कुरो भएन, बुढीको माया राम्रो राम्रो भएन, मैले अब त्यो गोरु हेरेर बस्ने कुरो पनि सकिनँ। त्यस कारणले गर्दाखेरि गोरु पनि बेचेँ, बाख्रा पनि बेचेँ, अलिअलि लगाउला भनेको बाली त्यो जङ्गलै भएर बस्छ अहिले। अब त्यो गएर गर्छु भनौँ भने सङ्घर्ष त मरिगए पनि हुँदैन। ओढ्ने ओछ्याउने सबै पटेर आएको छु, काट्ने हतियारहरू सबै मैले काटेर राखेको छु। त्यो मैले पछि भोलि दिनमा गएर अर्को भेटाएँ भने अर्को लिएर आएँ भने म बुवा मम्मीसँग बस्दिनँ। म अहिले पनि हो, बुवा मम्मीसँग बस्दिनँ, आउँछु जान्छु बुवा मम्मीको खुसी। म बुवा मम्मी पनि देखिनँ, मलाई गाउँले भन्थे, ए तेरो बुढाको तेरो बुढी बाठी चाहिँ तँ छुटेर गइस्, हेर छोरा हेर भाइ भन्ने मेरो दाजुहरू बुवा मम्मीहरू हुनुहुन्छ। हेर्नुहोस्, बुढीलाई किन दोष दिनुहुन्छ? म छु होइन, म छु, मैले मेरो हात पाखुरो जति चल्छ त्यति खान्छु। तपाईँहरू घरमा एकमा चामल माग्न आउँदैन बुवा मम्मी भनेर म निस्केको। बुवा यहीँ हुनुहुन्छ, अझै पनि बुवा हाम्रो बुवा जीवित हुनुहुन्छ। मलाई मकै लाँदाखेरि मेरो बुवाले के भन्नुभयो, सबै लैजाऊ सबै लैजाऊ भनेर भनिदिनु भयो। त्यो मैले मकै यसरी बोकेर लगाए पनि वात्तै फ्याँकिदिएँ। तर मलाई रिस भयो नि त। रिस किन भयो? बुवाले मलाई यसरी त्यति गर्नुभयो, बुवालाई पनि म गरेर खान्छु, म बुवालाई बुवाको घरमा माग्नु जान नपरोस् भनेर इख लिनु पऱ्यो नि त। मान्छेको इख र सर्पको बिख भएन भने कुनै ठाउँमा गएर पनि बिक्दैन क्या हजुर, बिक्दैन। बुवाले मलाई त्यति बेला त्यो मकै दिनुभएको भएदेखि म अब घरमा गएर माग्थेँ होला नि, अर्को घरमा गएर चामल मागेर खान्थेँ होला नि, तर त्यो सोचिनँ क्या मैले।
बुझ्नुभयो? उता हेर्नु न तपाईँको श्रीमान। ल भन्नुहोस्, तपाईँको त्यो श्रीमानले यस्तो कुरा गर्नुभयो त अर्को जुनीको कुरा गरिदिनुहुन्छ, तपाईँ यो जुनीको कुरा गर्नुहोस्, हामीले पनि ढिलो भइसक्यो होइन, ल कुरा गर्नुहोस्।
जति गर्नु गरिहाल्यो, केही छैन, मैले पीडा पनि भोगेन भएको होइन।
गर्नुहोस् कुरा एकछिन, तपाईँको श्रीमती कुरा गर्नु आँट्नु, सुन्नु तपाईँले, भन्नु तपाईँले।
एकपल्ट भन्छु म होइन, के भन्नुहुन्छ जम मिलेर घरमा होइन, त्योभन्दा आइन्दा यस्तो हुँदैन होइन।
कसरी हुँदैन?
हुँदैन भनेपछि सक्यो, त्यो गाउँै छोडेर हिँड्ने होइन।
तैँले के भनेको थिइस् आजभन्दा 2 दिन अगाडि?
तपाईँको श्रीमतीको तर्फबाट
त्यति नै हो मैले भनेको ल।
यो असम्भव छ नि त हजुर, असम्भव छ, असम्भव छ,
त्योभन्दा उसमा त म सक्दिनँ।
असम्भव
मान्छेले भने 10 दुनियाँ सारा संसार भने होइन, अब हिँड्ने समय हिँड्ने म होइन।
म सक्दिनँ। होइन सक्दिनँ हजुर, म सक्दिनँ। मैले नि यो मुटुको कसम, मैले पनि यो मेरो खुकुरीमा छाती म नाङ्गै बसिदिन्छु, म आँखा चिमा गरौँ न, मेरो यो खुकुरीमा छाती चिरेर हेर्नु सक्नुहुन्छ कि
एकपल्टको लागि म त्यसरी भन्छु।
हनुमानको अवतार लिएर
कति पाकेको छ भन्ने कुरा। र यस कारणले गर्दाखेरि म कार्तिकदेखि काम गरेको हेर्नुहोस्, कार्तिकदेखि काम गरेर अहिले भदौ सकिन लास्ट लागिसकेपछि अहिले पनि मेरो कामै छ। गर बाछा थियो जोत्दाखेरि मलाई दुःख कति दिन थियो होला, यति पीडित भएर पनि मैले काम गर्थेँ घरमा, काम गर्दा गर्दै पनि मलाई मेरो ज्यान त झिर्न भएको थियो कामैले पनि।
यस्तो मेहनती श्रीमानले त तपाईँले किन त्यसरी बिर्सेर जानुभयो?
अझ बुढीले अझ त्यति धेरै तनाव दिएपछि मेरो ज्यान त गयो है।
यस्तो मेहनती श्रीमान तपाईँको हेर्नु त
यत्रो छ खाम, ए छुन आँटिसक्यो, यी यसरी खाम्दा पनि छुन आँटिसक्यो मेरो ज्यान। अब यसलाई लगेर मैले कसरी पाल्ने? म त यो ज्यान बनाउँदा 2 वर्ष लाग्छ हजुर, मन फर्काउँदा 2 वर्ष लाग्छ।
स्याहार्छु नि त माया।
पाल्नु पर्यो नि त, मैले पनि पाल्नु पर्यो नि त। म त पहिलेको जति नै माया गर्छु मैले लगिसकेपछि त।
मैले भन्दैछु त, मैले भन्दैछु एकपल्टको लागि गल्ती भयो लगेर होइन, अब घरमा जाने एकपल्टको लागि, अनि बाहिरै जाने दुवैजना काम गर्नु जाने होइन।
होइन घरमा केही छैन, म घर फर्किने कारण लगाएर घरमा केही पनि छैन।
अब
चामलहरू त छ, नुनतेल पनि छ नै, त पकाएर खाएर हुँदैन, गाई बस्तु छैन, कुखुराको चल्लो च्यापच्याप गर्नु छैन। अब एउटा बच्चा छ भने बच्चा ठुलो भइहाल्यो, त्यो रुँदैन कराउँदैन, त्यो मभन्दा जान्ने छ। बा म गुर्दाखेरि छोरोले मलाई के भन, बाबा किन रुनु भएको हौ गर्छ, किन नानी हामीलाई त आमाहरूले छोडेर गयो त, तैँले कसलाई आमा भन्छस् नि भनेर भने गुर्दाखेरि पनि आशिकीले त लगेको छ, इन्डिया त गएको छ त्यो, कहाँ पुग्छ र भनेर मलाई छोरोले यति भन्दाखेरि मेरो मन कति हल्का भयो होला। मेरो छोराले त्यति भन्दाखेरि आमाको लागि मेरो छोरोले एक थोपो आँसु झारेन के, आमाको लागि मेरो छोराले एक थोपो आँसु झारेन, तर मैले झारेँ कि पीडा र दुःख गरेको थिएँ नि त, मैले दुःखले पालेको थिएँ नि त, मैले हुर्काएको थिएँ नि त मेरो परिवार। केरा भएका भएकै पसाउँदैछन् घरमा, यो केरा कसले खान्छ होला, यो केरा गाँजे जस मेरो परिवार गाँजेको भए के हुन्थ्यो होला भनेर मलाई पनि त छ नि हजुर, मलाई पनि त छ नि।
अब कहाँ दिन्छु भन्दैछ नि त, त्यस्तो बेहोरा छोड्छु
अब खाइदिने अरे त अनि केरा सेरा
गाँजिँदैनन्,
गएर खाइदिने अरे त।
सबै।
गाँजिँदैनन् हजुर, गाँजिँदैनन्।
अँगालो पनि मार्नु न, अब के गर्नु श्रीमानले, अब मार्नु अनि अलिक मन फर्किन्छ कि
माया पनि गर्नुहुँदैछ बुढीको।
यो हुन सक्दैन।
बहिनी? बहिनी अँगालो मार्नु न, मार्नु न,
अँगालो पनि मारिदिनु भएन अरे आउँदाखेरि
खुट्टा ढोगेर हिजो माफ मगाएको भए चाहिँ मलाई
मार्नु न,
केही हुन्थ्यो?
मेरो आमा बुवा दाजुहरू म पनि त्याग्न सक्थेँ होला।
मन फर्किन्छ कि भाइ?
तर यसले डाइरेक्ट भने कि तँ कहाँ छस्, तैँले मिडिया किन हालिस्, रामपुरमा आइज भनी, म
ए
कसले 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 त्यस्तो भन्नुभयो?
कहाँ छस् भन्दा म घरमा छु। यसले त्यसरी भनेपछि म कहाँ छस् त, कहाँ छस् भन्दाखेरि मैले म घरमा छु भने, मैले सरक्कै आऊ है भने, सरक्कै आऊ खुरुक्कै आऊ भने होइन, खुरुक्कै आऊ सरक्कै आऊ, रामपुरमा भेटाउनु पर्ने, कहाँ भेटाउनु पर्ने भने दादागिरी ग्याङ लिएर आए जस्तो भयो नि त मलाई त महसुस त।
मैले कहाँ त्यसरी भने, कुरा बढाउनु मैले ठिकाले मात्रै बोल्नु क्या
आहा पहिला त मलाई हिँड्दा हिँड्दै मार्ने हो नि भन्दा महसुस भयो नि त मलाई। मेरो बुढी आयो भनेर ठप्पको जुत्ता कसेर हर र र र र र कुदेर नि मेरो मन कति हल्का भयो, बुढी आयो भनेर हल्का मन भयो,
र त अनेक हुँदा जति कुरा गरे पनि होइन,
कति बेरमा आइपुग्नु भयो?
कुदेर आएँ, ऊ यहाँ आयो।
सुन्नु होइन, जिन्दगी गरेर खाने भनेको हामीले नै हो। एकपल्टको लागि मेरो गल्ती भयो होइन,
होइन गल्ती स्वीकार्न कुनै सम्भावना छैन। हेर तँलाई मैले लिइसकिसकेपछि मेरो परिवार मेरो फ्यामिली नै म पर हट्नुपर्छ भने तैँले भोलि गएर हिँड्छेस् त कुनै पनि हातमा मसँग गरी खाँदिनस्।
र त गल्ती स्वीकार्न सक्नुहुन्छ भने मलाई के गर्नु? एकपल्टको लागि गल्ती भयो।
हेर मैले यो उहाँहरू मास त्यत्तिकै बोलेको पनि छुइनँ हजुर।
उहाँले भनेको हुँदैन, तपाईँले दर्शाउनु पर्यो क्या उहाँलाई गल्तीको ऊ होइन, उहाँलाई भनेको।
भोलि गएर।
उहाँ।